प्रश्न आयो भने अलि चित्त बुझ्दैन, मलाई धेरैजनाले सोध्नुहुन्छ। त्यो एउटा के थियो भन्दा नेपालले चाहिँ राम्रो प्रतिनिधि पठाओस् र म त्यो हुन सक्छु भन्ने चाहिँ ममा थियो।
तपाईँले पहिलो महिला प्रधानमन्त्री हुन्छु भनेको कुरा सत्य हो भनेकै हो?
हजुर होइन, कस्तो यो कुरा म आन्सर दिँदा दिँदा म थाकिसकेँ। नेपालमा अहिले सुन्नुहोस् न, नेपालमा म मेरो लजिक दिन्छु नि त्यस, मलाई मै प्रधानमन्त्री हुन्छु मलाई बनाऊ भनेकै होइन।
जस्तो तपाईँले प्रधानमन्त्री हुन्छु भन्दा त्यो पोजिटिभ छ, तर पहिलो भन्दाखेरि चाहिँ त्यहाँ कता कता
यो तिलको कुरा कति पहाड बनाई कस्तो कुरा।
मलाई लाग्छ अहिलेसम्मको राजनीतिमा तपाईँको हजुरबा र बुवा मात्रै होइन, सम्पूर्ण पुस्ता नै लगभग असफल छ।
हजुर हजुर, एज अ युवा पुस्ता राजनीतिमा इन्ट्रेस्ट दिनुपर्छ, मैले मात्र होइन सबैले दिनुपर्छ।
फिल्म खेल्नुहुन्छ
के छ मेरो आन्सर यसको अहिलेसम्म?
नयाँ केही दुई चार दिनमा केही चेन्ज हुनु?
मलाई त्यस्तो कन्क्रिट स्क्रिप्ट ल्याएर अहिलेसम्म कसैले दिनु पनि भएको छैन। मेरो एक्टिङ मेरो राम्रो छैन होला, त्यसमा नराम्रो कुरा केही पनि छैन। हामी किन यसलाई कति नराम्रो गरी लिन्छौँ, म चाहिँ त्यो कुरा बुझ्न सक्दिनँ।
नमस्कार दर्शकवृन्द, केन्द्रबिन्दु टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हाम्रो स्टुडियोमा यस्तो व्यक्तित्व व्यक्ति आउनुभएको छ जसलाई चिनाउनका निम्ति उहाँको नाम नै पर्याप्त छ। अझ खुलेर भन्नुपर्दा इतिहासकै सर्वाधिक लोकप्रिय मिस नेपाल 2018 की मिस नेपाल श्रृंखला खतिवडा। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ, त्यसपछि थप कुराकानी गरौँला। स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हजुर धन्यवाद, बोलाइदिनु भयो, खुसी लाग्यो।
कुरा कहाँबाट सुरु गरौँ भने चाइनाबाट फर्किएपछिको व्यस्तता कस्तो छ, के केमा छ?
हजुर हजुर, निकै व्यस्त छु अहिले चाहिँ, धेरै जस्तो इन्टरभ्युज इभेन्ट्सहरूमा नै अलि व्यस्त छु। एक दुई हप्ता भयो र बिचमा म चेपाङ बस्ती पनि गएको थिएँ, त्यहाँ निरीक्षण गर्नलाई काम कति अगाडि बढ्यो भनेर। अनि म यहाँ नहुँदा पनि हाम्रो भिडियोबाट प्रभावित भएर यहाँ थुप्रै अरू कार्यहरू पनि भएका रहेछन् बस्तीको लागि, जुन मैले पनि सेयर पनि गरिरहेको थिएँ। त्यही अन्तर्गत न्यानो माया भनेर कपडा, ब्ल्याङ्केट्स र डसना, सिरक डसना बाँड्ने ठुलो म्यासिभ प्रोजेक्ट थियो। झन्डै 1000 थान सिरक र डसना बाँडेर फर्किएँ।
चेपाङ बस्तीमा।
हजुर
चेपाङ बस्तीमा तपाईँले जस्तो हेल्थ पोस्ट पनि बनाउँदै हुनुहुन्छ होइन, त्यही बनाउँदै हुनुहुन्छ, कतिपयले हस्पिटल पनि बनाएका छन्।
हजुर हजुर हजुर
यो बारेमा एकदम बुझ्ने भाषामा डिटेलमा भनिदिनु न, के हो
हजुर। यो चाहिँ हेल्थ पोस्ट हो, हस्पिटल चाहिँ होइन। त्यहाँको जनसङ्ख्या हेर्ने हो भने झन्डै 3000-3500लाई टार्गेट हुने हिसाबको हेल्थ पोस्ट बनिरहेको छ, जुनमा बर्थिङ सेन्टर छ, प्रिओटी, जेनरल वार्ड, जुन एउटा बेसिक क्राइटेरिया र नर्म्स फलो गरेर हेल्थ पोस्ट चाहिँ बन्दै हो, जुन फिनिसिङको फेजमा छ अहिले। त्यहाँ बिजुली नभएको कारणले चाहिँ कामहरू अलिक गाह्रो भयो, बिचमा फेरि चाडपर्वले पनि अलिकति ढिलासुस्ती भयो। अब 1-2 महिनाभित्रमा ह्यान्डओभर गर्ने प्लानमा छौँ।
यो सामाजिक काम चाहिँ तपाईँले मिस नेपाल भइसकेपछि सुरु गर्नुभएको होइन?
हजुर, यसको सुरुवात चाहिँ मिस वर्ल्डको प्रोजेक्टको लागि भनेर सुरु गरिएको प्रोजेक्ट थियो, तर बिस्तारै त्यसले रूप चाहिँ अलिक ठुलै लियो, विशालै रूप लिँदै गयो र भिडियो पनि आउट भइसके पश्चात चाहिँ चेपाङ बस्तीको बारेमा र चेपाङ समुदायलाई सहयोग गर्ने भावनाले चाहिँ धेरैजना उत्साहित हुनुभयो। हामी पनि केही गर्न सक्छौँ कि, नयाँ कुरा हामीलाई त थाहा पनि थिएन नेपालमा यस्तो छ भनेर। सो एउटा अवेरनेस पनि भयो नेपालको स्थितिको लागि त्यो भिडियोको थ्रु। सुरुवात चाहिँ मिस वर्ल्डको प्रोजेक्टको लागि सुरु गरिएको थियो।
यो मिस वर्ल्डका निम्ति सुरु गरिएको समाजसेवा हो कि जस्तो तपाईँको हटली नै त्यसरी समाजसेवाको कुरा पनि थियो मनमा पहिलादेखि नै?
मलाई यो प्रश्न आयो भने अलि चित्त बुझ्दैन, मलाई धेरैजनाले सोध्नुहुन्छ तपाईँ मिस नेपाल भएर गर्नुभएको समाजसेवा त हो नि, पहिला किन नगर्नु भएको, अहिले आएर किन पब्लिसिटीको लागि गरे जस्तो।
होइन? पहिला गर्नुभयो भएन भन्दा पनि पहिला तपाईँको उमेरै सानो छ होइन, भर्खरै सुरु गर्नुभएको थियो, तर तपाईँको मनमा त हुनसक्छ नि त म गर्छु भन्ने, त्यस्तो थियो कि थिएन?
होइन, मैले हजुरले हजुर हजुर, मलाई हरेक कुरा चाहिँ म इमोसनले भन्दा नि म ब्रेनले ड्राइभ हुन्छु। मलाई यदि कसैलाई जाडो भएर कामेको देख्नुहुन्छ भने म आफ्नो ज्याकेट फुकालेर दिने भन्दा पनि त्यो लङ टर्ममा कसरी सल्भ गर्ने भनेर सोच्ने मेरो बानी छ होइन। म इमोसनले त्यति ड्राइभ हुन्न जसरी अरूहरूले चाहिँ मनबाट आएको भन्नुहुन्छ होला, तर म लङ टर्म बिगर स्केलमा सोध्छु। त्यसैले त्यो गाउँ गए पश्चात म सानो, मलाई मिस वर्ल्डको लागि यही गर भन्ने प्रोजेक्ट थिएन, मैले जे गरेर पनि जान सक्थेँ। म अवेरनेस क्याम्प पनि गर्न सक्थेँ, मैले एउटा भनौँ न हेल्थको रिलेटेड एउटा क्याम्प मात्र गरेर टुङ्गाइदिएको भए पनि हुन्थ्यो, तर मलाई लङ टर्म इफेक्ट पार्नु थियो। म जुन हिसाबले मिस नेपालको टाइटल पाएपछिको एउटा जिम्मेवारी वहन गरेँ, मैले जुन हिसाबले मेरो पपुल्यारिटीलाई म कसरी युज गर्न सक्छु भन्ने हिसाबले मैले ठुलै प्रोजेक्ट आँटेँ। 50-60 लाख उठाउन चाहन्छु भन्ने कुरा थिएन, तर मैले आँटेँ, त्यो पनि निकै विकट बस्तीमा आँटेँ, जुन मैले इमोसनले भन्दा पनि लजिकले ड्राइभ भएर गरेको काम थियो।
भनेपछि अब समाजसेवाको काम जुन अहिले तपाईँले गरिरहनु भएको छ यो कन्टिन्यू हुन्छ।
हजुर, पक्कै पनि हुन्छ। अहिले त मलाई झन् अभिभावक जस्तो फिल हुन्छ, चेपाङ बस्तीकै अभिभावक जस्तो फिल हुन्छ र अझै मैले के गर्न सक्छु भन्ने हिसाबले मलाई घचघचाइरहन्छ। र धेरैजनाले हामी डोनेसन दिन तयार छौँ, हामी यो गर्न तयार छौँ भन्नुहुन्छ, तर कन्क्रिट प्लान बिना मैले कसैको डोनेसन लिन मिल्दैन। मैले हेल्थ पोस्टको लागि डोनेसन लिनुपर्ने थियो, उठाउनु पर्ने थियो, जुन स्ट्रगल आफ्नै थियो, तर अब त्यो पूर्ण भइसके पश्चात नयाँ राम्रो कन्क्रिट प्लान नबनाइकन मैले हावाहुरीमा पैसा उठाएर चामल लगेर बाँड्ने कुरा हुँदैन, किनकि चामल सकेपछि भोलि फेरि भोको पेट हुन्छ। ब्ल्याङ्केट त हामीलाई तत्काल राहत दिनु थियो, जाडो बढ्दै थियो, त्यो गऱ्यौँ। तर अब लङ टर्म सल्युसनको लागि म सोच्दैछु, म रिसर्च गर्दैछु, पक्कै देख्नुहुन्छ मलाई सामाजिक कार्यमा।
ठिक छ, म अलिकति पुरानो कुरा कोट्याउन चाहन्छु, सायद यो फन्टुस प्रश्न पनि हुनसक्छ।
हजुर हजुर
यो मिस वर्ल्डको त्यो मञ्च जहाँ हामी टप 12मा अड्क्यौँ होइन, त्योभन्दा अगाडि बढ्न सकेनौँ, के के कारण भएको भए चाहिँ हामी अगाडि बढ्थ्यौँ, हामी किन रोकियौँ त्यहाँ
हजुर,
भन्ने त्यस्तो एन्सर तपाईँले निकाल्नु भएको छ?
त्यस्तो ठ्याक्कै यही आन्सर भनेर मसँग पनि छैन होइन।
जस्तो 1 2 3 यो यो होला भन्ने त्यस्तो होला नि,
मिस वर्ल्डमा चाहिँ अप्ठ्यारो के छ भने हामीलाई आफैलाई थाहा हुँदैन हामी के बेसिसमा जज भइरहेछौँ भनेर। जस्तो अरू पेजेन्टहरूमा 20% यो, 20% यो, 60% इन्टरभ्यू भनेर जसरी थाहा हुन्छ, मिस वर्ल्डमा हामीलाई त्यो आइडिया नै हुँदैन कुन बेसिसमा सेलेक्सन हुन्छ, कुन बेसिसमा छानिन्छौँ भनेर। कतिपय साथीहरू जो टप 5मा पुग्नुहुन्छ भनेर आकलन गरेकाहरू टप 30मा पनि परेनन्, सबै छक्क परे, अब रिजन कोहीसँग छैन जस्तो। अब उहाँहरूले वर्षौँदेखि त्यत्रो 50, 60, 70 वर्षदेखि पेजेन्ट गर्दै आउनुभएको छ होला, मेबी उहाँहरूले त्यो एक महिना हाम्रो हाउभाउ हेर्नुहुन्छ कि अब ठ्याक्कै मसँग भनिसक्ने स्थिति चाहिँ छैन। तर हामी
त्यो भित्र चाहिँ त्यस्तो नियमहरू केही छ कि उहाँहरूले जे मन लाग्यो त्यो गर्नुहुन्छ? तपाईँलाई त्यो के लाग्यो त्यो दुईवटा कुरामा?
होइन, यस्तो छ, टप 30मा पुग्नलाई चाहिँ फास्ट ट्र्याक भनेर एउटा चाहिँ बाटो छ, जस्तो ब्युटी विथ the purpose जित्यो भने पुगिन्छ, मल्टिमिडिया जित्यो भने पुगिन्छ, स्पोर्ट्स ट्यालेन्ट जित्यो भने पुगिन्छ, हेड टु हेड जित्यो भने पुगिन्छ। सो 15वटा सिटको लागि चाहिँ नि प्रत्यक्ष प्रतिस्पर्धा हुन्छ, तर बाँकी 15को चाहिँ उहाँहरूले आफै छान्नुहुन्छ।
तर यहाँले चाहिँ हाम्रो गरिबीको कारणले पनि हो भनेर चाहिँ लजिक दिएको जस्तो लाग्छ, त्यो कति अथेन्टिक हिसाबमा आयो थाहा छैन, तर त्यस्तो कुरा पनि आएको थियो।
हजुर, यो चाहिँ एकदमै एकदम अहिले मिडियामा ल्याइराख्नुपर्ने कुरा मिसलिडिङ टाइटल भएको हो, जुनको मैले खण्डन पनि गरेकी थिएँ। मैले भनेको कुरा पुरा समाचार छापिएको थियो भित्र, तर हजुरले नि सायद टाइटलमा त पढ्नुभयो होला, भित्र नपढेसम्म सबैलाई फुर्सद पनि हुँदैन टाइटलभित्र जाने। मैले एउटा स्यास फ्याक्टर भन्ने हुन्छ, एउटा ब्युटी पेजेन्टमा नेपाल भर्खर नयाँ छ, कतिपय फ्याक्टर्सहरू हुन्छन् भनेर त्यसरी केलाउँदाखेरि त्यो आएको कुरा हो। र नेपाल गरिब मात्र भएर पुऱ्याएन पनि म भन्दिनँ, कति धेरै फ्याक्टर्सहरू हुन्छ। जस्तो टप 12मा त पुग्यौँ नि हामी, त्यो पनि त गऱ्यौँ जुन अब कति वर्षदेखि नभइरहेको खण्डमा। त्यसैले मेक्सिकोको पहिलो क्राउन थियो मिस वर्ल्डको, पोहोर उहाँहरू फर्स्ट रनर अप हुनुभएको थियो, त्योभन्दा अगाडि उहाँहरूको ट्र्याक रेकर्ड छ कि
भनेपछि लिगेसी चाहिने रहेछ।
एउटा लेगेसी। यस्तो हो, सबै उन्नाइस सब कोही पनि कोहीभन्दा कम हुनुहुन्न। हामी नेपाली भएको नाताले मैले बिछट्टै माया पाएँ, त्यो एउटा आफ्नो ठाउँमा छ, तर उहाँहरूलाई स्टडी गर्यो भने उहाँहरू झन् कति कति राम्रा राम्रा क्यान्डिडेटहरू हुनुहुन्छ। त्यो भन्दैमा म कम छु भनेको होइन कि हामी 19-20 छौँ कि सबैजना। त्यो हुँदाखेरि दुईजना 20-20 छ भने लेगेसी भएको 20लाई छानिनु भनेपछि एउटा कन्ट्रीलाई पनि पुरानोदेखि आइरहेको एउटा ट्र्याक रेकर्ड हुन्छ। यस्तो कुराले फरक पार्दो हो जस्तो लाग्छ मलाई चाहिँ। अब ठ्याक्कै मसँग नि भनिसक्ने आन्सर छैन।
मलाई एउटा अर्को सोध्न मन लागेको कुरा के भने, जस्तो त्यही मञ्चमा तपाईँ टप 12सम्म पुग्नुभयो, त्यो कुरामा मलाई तपाईँलाई पक्कै पनि गौरव लाग्यो होला हामी त्यहाँ त पुग्यौँ भन्ने होइन, तर त्योभन्दा अघि बढ्न नसकेकोमा चाहिँ कति दुःख लाग्यो?
अब कति अगाडिदेखिको सपना थियो, कति मेहनत गरेकी थिएँ, नेपालीहरूको त्यति साथ थियो, यति माया, त्यो नहुँदा खल्लो लाग्यो मलाई, पक्कै खल्लो लाग्यो, तर जिन्दगीमा जे नि पोजिटिभली लिनुपर्छ।
अनि त्यो खल्लो र खुसीको बिचमा यो पर्सेन्टेजमा बाँड्नु पऱ्यो भने यो 50-50 थियो कि 40-60 थियो कि?
हजुर। त्यस्तो भने होइन, म जे कुरा नि पोजिटिभ्स केलाएर हेर्ने मान्छे हो। मलाई 2 दिन दुःख लाग्यो भने म तेस्रो दिनदेखि म त्यो दुःखमा अल्झिन्न। त्यसैले अहिलेको अभियसली लाग्छ नि दुःख त किन नलाग्नु, तर मैले दुःखलाई भन्दा त्यो के भन्ने नजरअन्दाज गर्न खोजेँ भनौँ अब।
दुःख चाहिँ लाग्यो होइन त्यो कुरा? अब जस्तो तपाईँ त्यहाँ पुगेर त्यो खालको अनुभव प्राप्त भयो होइन, मलाई लाग्छ यति धेरै नेपालीहरूले सहभागिता जनाएको मिस वर्ल्ड सायद यही नै पहिलो होला।
हजुर।
हामी केही वर्षदेखि हेर्दै आउँदाखेरि चाहिँ त्यस्तो लाग्छ। अब तपाईँले चाहिँ जस्तो अब नयाँ फेरि पनि त अर्को वर्ष चाहिँ मिस वर्ल्डमा फेरि भाग लिन जान्छन् मिस नेपाल होइन, अर्को नयाँ मिस नेपाल, एउटा टिप्स दिनु पऱ्यो, यो गऱ्यो भने चाहिँ हामी यो चाहिँ कमजोरी हामीमा थियो, अब यसलाई चाहिँ यसरी जानुभयो भने चाहिँ हामीले ताजै जित्न सक्छौँ भन्ने खालको त्यस्तो तपाईँले सोचिसक्नु भएको छ अथवा त्यस्तो टिप्स चाहिँ मनमा छ तपाईँको?
अब टिप्स त अभियसली हुन्छ, मैले आफूले सिकेको कुरा त म सबै कुरा उहाँहरूलाई पास गर्छु, तर त्यो 100% फुल प्रुफ टिप्स चाहिँ होइन। फुल प्रिपेयर्ड भएर आउनुहोस्, मिस नेपालको ट्रेनिङमा सिकिहालिन्छ नि भनेर नआउनुहोस्, किनकि रलाई निखार्नुभन्दा त्यो अलिकति निख्रिसकेकोलाई अझै इजी पनि हुनसक्छ। भन्नुको मतलब आफ्नो होमवर्क गरेर आउनुहोस्, ब्युटी पेजेन्टको रिसर्च गरेर आउनुहोस्, के चाहिँदो रहेछ, मिस वर्ल्डका पुराना भिडियोजहरू हेर्नुहोस्, एउटा विजेतामा के चाहिँ गुण कमन रहेछ, एउटा आफ्नो पनि लजिक प्रयोग गर्नुहोस् र मिस नेपालमा आउनुको उद्देश्य क्लियर राखेर आउनुहोस्। मलाई मिस वर्ल्डमा जानु छ भनेर आउनुहोस्, किनकि त्यो नै हाम्रो गोल हो। मिस युनिभर्समा जानु छ, मिस अर्थमा, मिस इन्टरनेसनलमा, फेरि एउटा मात्र पेजेन्ट होइन, विनर हामी 4जना 5जना हुन्छौँ। त्यो सबैको राम्रो अध्ययन गरेर आउनुहोस् र आफूलाई बुझेर आउनुहोस्, आफ्नो गुण के छ, आफ्नो विकनेस र स्ट्रेङ्थ के छ बुझेर आउनुहोस् र आफ्नो स्ट्रेङ्थलाई कहिले नछोड्नुहोस् र विकनेसलाई आफ्नो विकनेस बन्न नदिनुहोस्। अलवेज बी कन्फिडेन्ट, किनकि हरेक मान्छेको आफ्नो आफ्नो गुण हुन्छ। हेर्नुहोस्, मैले उहाँलाई यस्तो टिप्स दिएँ भने त्यो मेरो पर्सनालिटीको टिप्स हुनसक्छ। Every year Miss World different हुन्छ नि, एउटा मिस वर्ल्ड भनेर एउटा क्यारेक्टर हुँदैन मिस वर्ल्डको, तर कमन गुण भनेको एउटा एम्पथी भएको, समाजमा साँच्चै केही गर्न रहर भएको, जाँगर भएको, साँच्चै नै परिवर्तन चाहने, साँच्चै नै एउटा good personality, good human being, यस्तो नेचर चाहिँ त्यो हुनैपर्छ मिस वर्ल्डको विनरमा, जुन चाहिँ तपाईँले बोकेर आउनुपर्ने हुन्छ।
म अझै अलिकति पुरानो, तपाईँमा मिस नेपालमा भिड्छु भन्ने त्यो सोच कहिले आयो र कसरी आयो?
हजुर, ठ्याक्क मलाई
यो किन यो क्वेसन, यो पनि कमनै क्वेसन होला, किनभने तपाईँको फ्यामिली त त्यो प्रतियोगितामा भिड्न हुन्छ, भिड्नु पर्छ भन्ने सोच राख्दैन थियो नि त।
हजुर।
हामीले बाहिरबाट हेर्दाखेरि भित्र के थियो थाहा भएन, तपाईँको त्यो सोच चाहिँ कहिलेदेखि आयो?
पहिलो कुरा मेरो परिवारको राम्रो कुरा भनेको उहाँहरू इन्टरफेयर गर्नुहुन्न हाम्रो लाइफमा र हाम्रो इन्डिपेन्डेन्टली हामी ग्रो भयौँ। हामी आफ्नो आफ्नो विचारधारा र आफ्नो पर्सनल सोचाइलाई नै नर्चर हुने हिसाबले हाम्रो हुर्काइ बढाइ थियो। त्यसैले कहिले पनि हामीमाथि पोलिटिकल आइडियोलोजी, हामीमाथि यो त्यो भनेर कहिले केही कुरा फोर्स भएन हाम्रो घरमा। त्यसैले यो मेरो आफ्नो रहर थियो, उहाँहरूलाई थाहा पनि थिएन, अनभिज्ञ हुनुहुन्थ्यो। मलाई मिस नेपालमा आउने रहर थियो र त्यो एउटा के थियो भन्दा नेपालले चाहिँ राम्रो प्रतिनिधि पठाओस् र म त्यो हुन सक्छु भन्ने चाहिँ ममा थियो र त्यसैले म मिस नेपालमा आएकी थिएँ। र ठ्याक्कै यही भनेर भन्न सक्दिनँ, बच्चाको रहर एउटा आफ्नो ठाउँमा थियो जुन पछि गएर गोल बनेर निस्कियो।
तपाईँले जस्तो घरमा कन्भिन्स गर्नु त पर्यो होला नि त।
त्यस्तो खासै कन्भिन्स भनेर त्यस्तो गर्नु परेन।
हामीलाई चाहिँ किन त्यस्तो लाग्छ भने जस्तो तपाईँको बुवा विरोध खतिवडा, अझ कति अहिलेका दर्शकहरूलाई थाहा छैन होला, चाहिँ बद्रीप्रसाद खतिवडा त्यो बेलाको पनि नाम चलेकै राजनीतिज्ञ हुनुहुन्छ तपाईँको हजुरबुवा।
हजुर,
त्यो कम्युनिस्ट परिवार, त्यो परिवारबाट मिस नेपालमा मिस वर्ल्डमा भाग लिने भन्ने कुरा चाहिँ हामीले बाहिरबाट देख्दा म अघि भनिरहेको छु, किनभने एकपटक संसदमा पनि मिस नेपाल प्रतियोगिताको विरोध सायद तपाईँको बुवा विरोध खतिवडाले गर्नुभएको थियो कुनै बेला, होइन?
ठ्याक्कै उहाँ नै छैन होला, पार्टीबाट भयो होला।
होइन, उहाँले पार्टीको तर्फबाट भन्नुभएको थियो होला, बेग्लै कुरा हो, तर उहाँले भन्नुभएको थियो कि मिस नेपाल यस्तो प्रतियोगिताहरूको आवश्यकता छैन अथवा यो हुनुहुन्न अथवा यसले यसो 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 गर्छ, के के गर्छ होइन। त्यो विरोध खतिवडाको छोरीलाई घरमा कन्भिन्सै गर्नु परेन त मिस नेपालमा भाग लिन खोज्दाखेरि?
मैले भनिहालेँ, मेरो बुवा आमा एकदम प्रोग्रेसिभ हुनुहुन्छ र उहाँहरू मलाई एकदमै ट्रस्ट गर्नुहुन्छ। म मिस नेपालमा आउन के गलत छ ल हजुर भन्नुहोस्, हजुरको छोरी कुनै टाइम मिस नेपाल जान्छु भन्नुभयो भने हजुर के भन्नुहुन्छ?
होइन, हामीलाई त केही छैन, हामीले त यो छ, तर उहाँहरूको त त्यो के अरे उहाँले बोली पनि सक्नुभएको, उहाँको पार्टी पनि त्यो होइन जस्तो।
हजुर एक्ज्याक्टली सुन्नुहोस् न, फर्स्ट अफ अल मलाई उहाँले बोल्नुभएको थियो थिएन म जान्दिनँ, किनकि मिस नेपालको विरोध हुने भनेको 10-12 वर्ष अगाडिको कुरा हो, जुन बेलामा म निकै सानी थिएँ, मलाई खासै थाहा पनि छैन। त्यो 2007 ताकाको कुरा अहिले हामी 2019मा आइसक्यौँ र त्यही पुरानो कुरालाई कोट्याइरहनु कतिको जायज छ र हामी यसरी परिवर्तनशील मुलुकमा होइन।
होइन होइन, मैले भनेको त्यो चेतना चाहिँ कसरी विकास भएछ भन्न मात्रै खोजेको।
यस्तो हो, उहाँहरू मलाई ट्रस्ट गर्नुहुन्छ। मैले उहाँलाई गएर मिस नेपालमा म जानुको मोटिभ के हो भनेर मैले बुझाउन सकेँ उहाँलाई, किनकि मलाई आफ्नो पर्सनल गेन भन्दा पनि यो टाइटलले म के दिन सक्छु भन्ने मेरो थियो।
तपाईँले बुझाउनु त पऱ्यो नि।
खासै मैले परेन।
जस्तो अब म नितान्त व्यक्तिगत तपाईँलाई क्वेसन, जस्तो तपाईँको इच्छा चाहनाहरू धेरै देखिन्छ, इन्जिनियरिङको विद्यार्थी हुनुहुन्छ, मोडलिङमा हुनुहुन्छ, समाजसेवामा हुनुहुन्छ, अनि तपाईँले राजनीति गर्ने इन्ट्रेस्ट पनि व्यक्त गर्नुभएको छ।
हजुर।
यो सबै कुरालाई एउटै ट्र्याकमा कसरी ल्याउने होला? कि यो सबै एउटै ट्र्याकका हुन्?
एउटै ट्र्याकका हुन्। मलाई कसैले तिमी मोडल हौ भन्नुभयो भने म त्यसको खण्डन गर्छु। फर्स्ट अफ अल एउटा ग्ल्यामर मिस नेपालसँग आएको पाटो हो र मैले त्यसैलाई पछ्याएकी हुँ। र अर्को कुरा, राजनीति भन्ने कुरा एउटा पब्लिक फिगर हो, राजनीतिज्ञ पनि एउटा मिस नेपाल पनि पब्लिक फिगर हो र पब्लिक फिगर भइसकेको नाताले हामी सबैको एउटा न एउटा जिम्मेवारी हुन्छ सोसल इस्युप्रति। सो सबै कुरा गाँसिएर आउँछन् जस्तो लाग्छ मलाई।
तपाईँले पहिलो महिला प्रधानमन्त्री हुन्छु भनेको कुरा सत्य हो भनेकै हो?
हजुर होइन, कस्तो यो कुरा म आन्सर दिँदा दिँदा म थाकिसकेँ। म यो कुराको मैले यसै गरी इन्टरभ्यूको क्रममा सबैको सपना हुन्छ, हजुरले नै केही सपना देख्नुभएको होला, ठुलै महल बनाउँछु देख्नुभयो होला, अरू देशको लागि केही गर्छु देख्नुभयो होला। त्यसै गरी मेरो पनि एउटा म देशको पहिलो प्रधानमन्त्री बन्छु भनेको थिइनँ, मैले म देशको पहिलो महिला प्रधानमन्त्री बन्ने रहर छ भनेको थिएँ मैले। मेरो आजको भोलि राजनीति जोइन गर्ने इच्छा पनि थिएन, जुन एउटा कल्पनाको कुरा थियो, जुन हामी साथी साथीमा कुरा गर्थ्यौँ। मलाई मुख्य सचिव बन्न मन छ भन्थ्यो मेरो बेस्ट फ्रेन्डले, त्यसो भए तिमी मेरो मुख्य सल्लाहकार बन। त्यो एउटा रहरको कुरा थियो, त्यो इन्टरभ्यूमा बाहिरियो। तर मिस नेपाल भइसके पश्चात त्यही कुराले एउटा समाउने धागो पायो र साँच्चै नै बन्न सकिन्छ कि भन्ने सोचियो। तर म आज भन्न सक्दिनँ म प्रधानमन्त्री नै बन्छु पनि भन्न सक्दिनँ।
अनि यसमा चाहिँ अरू केही होइन, यो यसमा मेरो एउटै मात्रै क्वेसन के भने पहिलो प्रधानमन्त्री बन्छु भन्न त्यो त देखिन्छ, तर त्यो सपना हुन सक्छ, तर पहिलो भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ कोही पनि हुनै सक्दैनन्, कोही हुँदैनन् अनि मै हुन्छु भने जस्तो त्यस्तो सेन्स आयो।
त्यो मैले भने नि, हाम्रो बुझाइ कस्तो छ भनेदेखि जे कुरामा नै हामी कति छिटै नेगेटिभ कुरा निकाल्न सक्छौँ। नेपालमा अहिले सुन्नुहोस् न, नेपालमा म मेरो लजिक दिन्छु नि त्यसमा, नेपालमा अहिलेसम्म महिला प्रधानमन्त्री हुनुहुन्न, आजको दिनसम्म पनि हुनुहुन्न।
होइन, पोजिटिभ कुरा पनि छ, जस्तो तपाईँले प्रधानमन्त्री हुन्छु भन्दा त्यो पोजिटिभ छ, तर पहिलो भन्दाखेरि चाहिँ त्यहाँ कता कता
त्यसरी म भोलि हुन सक्छु भने, म भोलि बने भने म पहिलो महिला प्रधानमन्त्री हुन्छु। मैले त्यो हिसाबमा भनेको थिएँ। मभन्दा कोही पनि एबल हुनुहुन्न भनेको पनि होइन, कति धेरै योग्य नेत्रीहरू हुनुहुन्छ, मभन्दा कति एबल महिलाहरू, कति कन्ट्रिब्युसन दिएका महिलाहरू हुनुहुन्छ, उहाँहरू हुनुभयो भने म खुसी हुन्छु। मलाई मै प्रधानमन्त्री हुन्छु, मलाई बनाऊ भनेकै होइन। यो तिलको कुरा कति पहाड बनाइयो र सानो कुरालाई कति छिटै नेगेटिभसँग जोडियो।
होइन होइन, यो सपनाको कुरा मात्रै गरेको हो। सपना कस्तो भन्दाखेरि पहिलो म प्रधानमन्त्री हुन चाहन्छु भन्नु त्यो सपना हो, तर पहिलो भन्दाखेरि त्यो पहिलो शब्दले चाहिँ अलिकति
हजुर, पहिलो शब्द भन्नुको रिजन छ नि त, अहिलेसम्म कोही महिला हुनुहुन्न र म हुनु भनेको पहिलो महिला प्रधानमन्त्री हुन्छ।
हो।
सो यसरी रिलेट गर्न सकिन्छ नि।
होइन, तपाईँ त भर्खरै भर्खरै सानो उमेर छ नि, तपाईँलाई अब 2-4 वर्ष 10 वर्ष लाग्ला हुनलाई होइन, त्यो बिचमा धेरै महिलाहरू त राजनीतिमा हुनुहुन्छ नि त।
उहाँहरू हुनुभयो भने म खुसी हुन्छु। कस्तो सजिलै सानो कुरालाई हजुरहरूले कस्तो कन्ट्रोभर्सियल बनाइदिनु भयो, म त छक्क पर्छु। म त माने हजुरहरूको कला नै रहेछ यो चाहिँ।
होइन, त्यसमा सपना सबैको हुन्छ, तपाईँको पनि सपना भएकोमा त्यसमा मान्छेले क्वेसन होइन।
हजुर, हजुरहरूले होइन, युएसमा अहिलेसम्म फिमेल प्रेसिडेन्ट हुनुहुन्न। यदि कसैलाई सोध्नुभयो भने "I want to be the first female president of United States" भन्नुभयो भने She does not mean कि होइन हिलारी हुनु हुँदैन, अरू हुनु हुँदैन भन्नुभएको होइन। अहिलेसम्म नेपालमा महिला प्रधानमन्त्री हुनुहुन्न र यदि म त्यो ठाउँमा पुग्न योग्य भएँ भने कुनै टाइममा समयले मलाई त्यो म योग्य हुनु पर्यो फेरि त्यहाँ पुग्नलाई, र मभन्दा अरू थुप्रै योग्य हुनुहुन्छ, मैले त्यसमा कुनै पनि कुरा काटेकी छैन। खालि अहिलेसम्म कोही महिला नहुनु भएको कारणले पहिलो बाहिर त्यो पहिलो जोडिनुको कारण अहिलेसम्म कोही महिला नहुनु भएको भएर त्यो पहिलो भन्ने शब्द गाँसिएको हो।
भने तपाईँको सेन्स अनुसारको कुराहरू बाहिरिएन,
मलाई त्यो अरू कोही हुनै हुँदैन, मै मात्र योग्य छु भन्न खोजेकै होइन। म त्यहाँ पुगुला नपुगुला, मैले राजनीति त छोएको पनि छैन अहिलेसम्म, मेरो आफ्नै धार छ, सबै छ। तर अरू रुचि त हजुरलाई छैन, सबैलाई रुचि हुनुपर्छ।
तर राजनीतिमा रुचि त रहेछ नि होइन भित्र?
अहिलेको युवामा सबैमा रुचि हुनुपर्छ।
यो चाहिँ जस्तो तपाईँ कतैबाट प्रभावित हुनुभएको हो राजनीतिमा, जस्तै हजुरबासँग, बुवासँग, कोसँग प्रभावित भएर हो, कोसँग प्रभावित हुनुभयो तपाईँ?
मेरो परिवारै राजनीतिक पृष्ठभूमि छ।
जस्तो केबाट प्रभावित हुनुभयो उहाँहरूको?
कस्तो
मलाई लाग्छ अहिलेसम्मको राजनीतिमा तपाईँको हजुरबा र बुवा मात्रै होइन, सम्पूर्ण पुस्ता नै लगभग असफल छ, लगभग होइन।
हजुर हजुर हजुर।
त्यसमा एकाध मान्छे सफल भयो होलान् होइन, नाम चलायो होलान्, तर टोटली त्यो पुस्तै चाहिँ असफल छ भने तपाईँ कहाँबाट प्रभावित हुनुभयो, अथवा हो यो सबै असफल भएको हुनाले म आउनुपर्छ भन्ने त्यो कुन चाहिँ लाइन हो तपाईँको?
पहिलो कुरा मैले मै आउनुपर्छ भन्ने छैन, पहिलो कुरा है। अर्को कुरा, यो राजनीतिसँग मेरो परिवार जोडिन्छ। म राजनीति पृष्ठभूमिमा हुर्किएँ, मैले राजनीति अरूले भन्दा धेरै बुझेको छु होला, सबैले भन्दा भन्दिनँ, मेरो पुस्ताका भन्दा अलि धेरै बुझ्ने मैले अवसर पाएँ, राजनीति बुझ्ने अवसर पाएँ र म राजनीतिको थ्रुबाट परिवर्तनको लागि त्योभन्दा राम्रो प्लेटफर्म छैन भन्ने मैले बुझेकी छु यो कुरा।
सही हो,
किनकि पावर राजनीतिज्ञसँग हुन्छ। हामी बोलीले हामी इन्फ्लुएन्स गर्न सक्छौँ, तर पोलिसी लेभलमा चेन्ज हामीले ल्याउन सक्दैनौँ, उहाँहरूको हातमा छ। त्यो कुरा मैले बुझेको छु र एज अ युवा पुस्ता राजनीतिमा इन्ट्रेस्ट दिनुपर्छ, मैले मात्र होइन सबैले दिनुपर्छ। यदि हामी इन्ट्रेस्ट दिएनौँ, हामीले चासो राखेनौँ भने त्यो कहिले पनि चेन्ज हुँदैन। हामी युवाले त जागरुकता देखाउनुपर्छ अहिले राजनीतिप्रति, र म त्यसैलाई पछ्याएर म राजनीतिप्रति रुचि राखेँ र राजनीति भन्ने सबैले बुझ्नुपर्ने कुरा हो भन्छु म।
त्यो सही हो। हामी तपाईँको घर गइरहँदाखेरि हजुरबाले के भन्नुहुन्थ्यो भने उहाँसँग एउटा प्लानिङ रहेछ, जस्तो 46 सालदेखि प्रजातन्त्र आएदेखि अहिलेको पुस्ता त लगभग असफल भइसक्यो, अब यिनले केही पनि गर्दैनन् भनेपछि अब म मेरो नातिनी र नातिनी जस्ता 25-30 जना भेला गरेर यस्तो मुभमेन्ट तयार गर्छु। जो 85 वर्षको हुनुहुन्छ उहाँको त्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ, अनि मैले सोधेको थिएँ तपाईँले श्रृङ्खलाजीसँग सल्लाह गरिरहनु भएको छ यो बारेमा भन्दाखेरि त्यो चाहिँ एन्सर दिनु भएन। फेरि त्यही क्वेसन तपाईँलाई गरेँ भने हजुरबासँगको तपाईँको सल्लाह हो अथवा हजुरबाको प्लानिङ हो त्यो मनमा आएको कुरा?
मैले भने मेरो घरमा हामी यति इन्डिपेन्डेन्टली चल्छौँ कि त्यो प्लस हेटौडा र काठमाडौँ भएको कारणले हामी एउटै टेबलमा खाना खाने पनि वर्षमा एकचोटि पनि जुर्दैन हामी सबै परिवार भेला भएर। मेरो हजुरबुवाको एकदमै देशप्रति माया छ र चासो छ, उहाँ हरेक दिन केही न केही लेखिरहनु भएको हुन्छ, त्यो गरिरहनु भएको हुन्छ। तर त्यो भन्दैमा मेरो हजुरबुवाको प्लानिङ मलाई कसैले गाइड गर्नुभएको छैन, यति चाहिँ प्लिज बुझिदिनु सबैजनाले। मलाई मेरो हजुरबुवाले भनेर नि म मिस नेपालमा आएकी होइन, मलाई मेरो बुवाले तिमी गएर इन्टरभ्यूमा यसो भन पनि भन्नुभएको होइन। उहाँहरूले हजुरहरूले जुन माध्यमबाट थाहा पाउनुहुन्छ त्यही युट्युब हेरेर छोरी मैले तिम्रो इन्टरभ्यू हेरेर यो थाहा पाएँ भन्नुहुन्छ। त्यसैले एउटा इन्डिपेन्डेन्टली हामी रन हुन्छ, हामी इन्डिपेन्डेन्टली फङ्सन हुन्छौँ र उहाँहरू एउटा आर्ट भएर सपोर्ट भइदिनुहुन्छ।
त्यो ठिक छ, हजुरबाले जुन प्लानिङ बनाउनु भयो त्यो व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई चाहिँ मन पर्यो होइन, मलाई मन पर्यो, त्यसमा तपाईँ सहभागी हुन सक्नुहुन्छ?
तर उहाँको व्यक्तिगत प्लानिङ हो। उहाँको प्लानिङ के हिसाबको, फेरि मेरो हजुरबा धेरै प्लानिङ गर्नुहुन्छ, अब उमेरले पनि साथ दिँदैन उहाँलाई, 85 हुनुभयो, तर 85 वर्षको मान्छेको लागि चाहिँ उहाँ फेरि फिटै हुनुहुन्छ। त्यो भन्दैमा कतिपय कुरा परिमार्जन गर्नुपर्ने हुन्छ। उहाँले यदि राम्रो काम गर्नुभएको छ भने म खुला हृदयले मेरो हजुरबालाई साथ दिन्छु।
अर्को एउटा कमन क्वेसन,
हजुर,
फिल्म खेल्नुहुन्छ?
के छ मेरो आन्सर यसको अहिलेसम्म?
नयाँ केही 2-4 दिनमा केही चेन्ज पनि त हुन्छ होइन?
मेरो यसो मलाई मेरो पेसा अर्कै छ, मेरो फिल्ड अफ इन्ट्रेस्टै अर्कै छ होइन। त्यसैले मलाई अहिलेसम्म फिल्मको लागि रुचि छैन र फ्युचर प्लानिङ पनि मेरो छैन मुभी खेल्ने।
प्रस्ताव त धेरै छ होला।
त्यस्तो धेरै भनेर छैनन्, मलाई त्यस्तो कन्क्रिट स्क्रिप्ट ल्याएर अहिलेसम्म कसैले दिनु पनि भएको छैन। सायद मैले पहिल्यैदेखि नै, मेरो पहिलो इन्टरभ्यूदेखि नै मलाई यो इन्ट्रेस्ट नभएको भनेको कारणले उहाँहरूले पनि बुझिदिनु भइसक्यो होला। मलाई मेरो एक्टिङ मेरो राम्रो छैन होला, सायद प्र्याक्टिस गऱ्यो भने सक्छु पनि होला, तर एउटा इन्ट्रेस्टले गरेको काममा आफू बेस्ट भइन्छ, माथि पुगिन्छ, आफू इन्ट्रेस्ट नभएको काममा मिडियोकर भइन्छ। म बेस्ट हुने कुरा गर्छु, मलाई अरू फिल्डमा मेरो बेटर छ, म अरू कुरामा बेटर गर्न सक्छु भने मुभी खेलेर त्यो कस्तो भने आफ्नो इन्ट्रेस्टकै फिल्डमा रादर पछ्याउँछु।
अर्को चाहिँ चिन्ता है, यो चाहिँ नेगेटिभ क्वेसन होइन। आम मिस नेपालहरू हराए, धेरै मिस नेपालहरू हराए, सिनमा देखिएनन्, अहिले पनि देखिएका छैनन् धेरैजसो। त्यसरी हेर्नु भएको छ तपाईँले?
हरायो भन्नुको मतलब
सिनमा छैनन्,
मिडियामा हुनुहुन्न,
कहीँ पनि हुनुहुन्न, देशमा, कहीँ देशमा पनि हुनुहुन्न।
कोही देशमा हुनुहुन्न त देशभन्दा बाहिर त हुनुहुन्छ नि,
देशभन्दा बाहिर के गर्नुहुन्छ आम मान्छेलाई थाहा छैन,
त केही त गरिराख्नु भएको छ नि।
कोही त जसले पनि गर्छ अरे केही त।
हजुरहरूलाई म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हरेक मिस नेपाल पछ्याउनु भयो भने कोही एउटा असल आमा बनेर जिम्मेवारी निभाइरहनु भएको छ, एउटा राम्रो परिवार हुर्काइरहनु भएको छ, कोहीले आफ्नै बिजनेस इस्टाब्लिस गर्नुभएको छ, कोही आफ्नै कामको सिलसिलामा विदेशमै भए पनि काम गरिरहनु भएको छ, कोही नेपालमै बसेर मिडियामा एक्टिभ हुनुहुन्छ। एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि मिस नेपाल भनेको एक वर्षको पिरियड उहाँ मिस नेपाल हुनुहुन्छ नि, त्यो टाइममा उहाँले के गर्नुभयो निहाल्नुहोस्, त्यस पश्चात उहाँले लाइफमा के गर्नुभयो भनेर निहाल्नुभयो भने सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। सबैजनालाई हजुरले गएर सोसल वर्क गर, तिमी मिडियामै आऊ भनेर त्यो भन्न हाम्रो एउटा एम्पावरमेन्टको कुरा गर्छ। एउटा एम्पावर्ड वुमनले आफ्नो डिसिजनले आफ्नो चोइसले केही गरिरहनु भएको छ र मिस नेपालको पिरियडभरि उहाँ एउटा राम्रो क्यारेक्टर, राम्रो मोरल्स, एउटा आइडेन्टिटी इस्टाब्लिस गरेर बस्नुभएको छ।
भनेपछि तपाईँ अहिलेसम्मका मिस नेपालहरूको सबैबाट सन्तुष्ट हुनुहुन्छ कामहरूबाट?
म असन्तुष्ट छुइनँ। उहाँहरूले आफ्नो जे छ त्यो गर्नुभयो। विगतको केही वर्ष यता मिस नेपालमा अलिकति हामीलाई सहज छ, हामीलाई रिसोर्सेस अलिकति भए पनि छ। पहिला उहाँहरूले कति स्ट्रगल गरेर मिस वर्ल्डमा पुग्नुभयो, स्टोरी सोध्नुहोस् उहाँसँग, लगाउन राम्रो गाउन पनि हुँदैन थियो, राम्रो जुत्ता भेट्नु हुँदैन थियो। उहाँहरूको स्ट्रगल आफ्नै छ। हामीले चाहिँ यस्तो प्रेसर के दिनु भएन भने मिडियामा जहिले पनि सबैजना आउन रुचि नहोला अरे सबैको, उहाँले आफ्नो करियर गरिराख्नु भएको छ, त्यसमा नराम्रो कुरा केही पनि छैन। हामी किन यसलाई कति नराम्रो गरी लिन्छौँ, म चाहिँ त्यो कुरा बुझ्न सक्दिनँ।
नराम्रो गरी त होइन, यो क्वेसन मात्रै हो।
हजुर
अन्त्यमा अबका दिनमा श्रृंखला खतिवडा कसरी अघि बढ्ने भनेर आम शुभचिन्तकले जो सोचिरहनु भएको छ उनीहरूलाई दिने एन्सर के हो तपाईँको?
हजुर।
अब तपाईँको प्लानिङ भन्न हुने जति प्लानिङ भनिदिनु होला।
अहिलेको लागि चेपाङ बस्तीकै लागि जति सक्दो म गर्छु। पहिलो त हेल्थ पोस्ट सकाउनु पर्नेछ र त्योभन्दा बाहेक पनि I'm still प्रोसेसमा छु। थट्सहरू अझै छ दिमागमा, जुन कुरा कन्क्रिट रूप पाउनलाई फेरि मैले भने एउटा साथ, सपोर्ट र रिसोर्सेस चाहिन्छ। सबैले के बुझिदिनुपर्छ भने मिस नेपाल एउटा टाइटल हो। मिस नेपालको टाइटल सँगसँगै न हामीसँग कुर्सी छ, न अफिसको रुम छ, न कार्यालय छ, न हामीसँग कुनै पोजिसन अर पावर छ। मिस नेपालले दिने पपुल्यारिटी हो, मिस नेपालले दिने एउटा टाइटल हो। यो टाइटललाई म जसरी सक्छ म युज गर्छु र आफ्नो तर्फबाट यदि मलाई पनि पढ्न रहर छ, मलाई मास्टर्स गर्न रहर छ, मलाई आफ्नो करियरमा अगाडि बढ्न रहर छ, तर म जहिले पनि आफू अगाडि बढ्नु अगाडि आफू सँगसँगै सोसाइटी कसरी अगाडि लान सक्छु, कन्ट्रीलाई पनि कसरी प्रमोट गर्न सक्छु भन्ने कुरालाई सँगसँगै लगेर अगाडि बढ्नेछु जहिले पनि।
धन्यवाद, समय दिनुभयो, आफ्ना विचार राखिदिनु भयो।
हजुर हजुर, धन्यवाद। Thank you so much.